साथीहरू तपाईँ लाइभ चाहिँ आउनुहोस्, लाइभ चाहिँ आउनुहोस् ल भन्नुभएको दर्शकहरूले, यो दर्शकहरूको माया हो है साथीहरू है।
कि कला हुनुपर्छ कि गला हुनुपर्छ भन्छ।
तर गाइज यार के भन्ने यार, म पनि डिप्रेसनमै छु क्या यति बेला त यार, तनावमा छु बहिनी यार।
पानी खानु दाइ एक गिलास, यस्तो टेन्सन नलिनु।
म आकाशमा पानी एक गिलास एक बोतल खाएर रातभरि मुत्दै हिँड्छु म आकाशमा। टेन्सन नलिनु भाइ, बिस्तारै बिस्तारै मिलाउनु आफै हो नि दिदी। यति बेला सिचुएसन कतिपय कुराहरू शान्त हुनुपर्छ। ठ्याक्कै यही बेला कन्ट्रोभर्सी, यही बेला लाइभ पनि गएको छ। अब लाइभ नआइकन आराम गर्छु कि जस्तो लाग्यो यार।
एकजनाले मलाई happy birthday to you Ashika दिदी, अरे कहाँ मेरो बर्थडे हो आज?
किन बहिनी गाई तिहार हो र?
अयो।
साथीहरू सन्चै हुनुहुन्छ मेरा मित्रहरू, स्वार्थी बाजे भने त्यस्तो साथी त्यस्तो होइन गाई, स्वार्थी नभन्नु साथीहरू, मेरो पनि आफ्नै बाध्यताहरू होला यार। यस्तो कमेन्टले गाइज मन दुखाउँछ क्या साथीहरू यार, मेरो पनि त आफ्नै बाध्यताहरू होला नि यार। मेरो पनि श्रीमती छ, अब टलटती श्रीमती घाम पात्र पेट भएको छ, छोरो आउँछ, अब बच्चा आउँछ
दाइ अब यो कुरा नगर्नु न, तपाईँ छोडिदिनु क्या यो कुरालाई, एकदम उयो नलिनु है।
कमेन्टमा यार, यस्तो यार बेग्लै
कसैले लेख्नु, यहाँ सुन्नु, कसैले लेख्नु भयो भने पनि त्यो कुरालाई इग्नोर गर्नु होइन, एकदम पोजिटिभ भएर बाँच्नु दाइ प्लिज, त्यही भन्छु है।
अनि
कुनै कुरा आफूलाई गाह्रो बनाइरहेछ भने त्यो कुरा नगर्नै राम्रो हो, त्यही भन्छु म।
ए जुलियानालाई म जोड्दिनँ गाइज, हिजो गेस्टमा लिएर उसले लिएर हो क्या के, म खै कोला लिएर कुन यार, मेरो आइडी गयो बिहान यार। यार जुलियानासँग हो कि कहाँसँग को खेल्दाखेरि अघि हिजो त राम्रै थियो कि सबैलाई बिदाबारी गरेरै गएको हो है। अघि दिउँसो यसो लाइभ खोल्छु भनेको त पुरा सस्पेन्ड देखाउँछ के एक हप्ताको, त्यही पनि। तिमी नआएर नि फरक हुँदैन अरूलाई,
अब मेरो बर्थडेको दिन तपाईँसँग गेम खेल्छु दाइ म, ल।
तिमी नआएर केही फरक हुन्न अरूलाई। तेरिका अप्टिमिस्ट बुवाजी तपाईँ त्यस्तो नभन्नुहोस् न ब्रदर, तपाईँको इच्छा आउनुहोस् नआउनुहोस् मलाई थाहा भएन है। अब म त आउँछु, दर्शकहरूको माया लाग्छ हौ साथीहरू। गाइज यो ब्याकअप आइडी हो साथीहरू, अब यसलाई हामीले ग्रो गर्नुपर्छ ल, किनभने अब त्यसको भर परेर भएन नयाँ, अब त्यसमा कुनै पनि बेला जान सक्छ आइडी है, नाच्दा पनि जान्छ उठ्दा पनि जान्छ गाइज, त्यही भएर अब जानुपर्छ। अब सुत्छु होला गाइज म पनि यार, भोलि यसो फिल्म हेर्न जाऊँ भनेको दुनियाँलाई हँसाउने मान्छे आज आफै निराश भन्नुभएको छ, जिन्दगीले यस्तै बनाएको गाइज। यति बेला भ्युवर्स, मेरो भ्युवर्स भनेको मेरो सामर्थ्य हो, मेरो ताकत भनेको मेरो भ्युवर्सहरू है। 7-8 हजारजना भ्युवर हुनु भने एक किसिमको जोस आउँछ, 2400 भ्युवरमा के जोस यार गाइज यार, निराश छ। अब गेम खेल्न पनि भने जस्तोमा आफै धोबी खाइन्छ है। अलिकति 5-6 हजारजना भ्युवर आए पनि एक किसिमको जोस आउँछ कि, जोस मतलब भ्युवर्स भएपछि अलिकति सपोर्टर भएपछि एक किसिमको जोसै अर्कै आउँछ। अब यति बेला यता कन्ट्रोभर्सी छ यार, हिजो पनि त थियो नि बहिनी कन्ट्रोभर्सी हो कि नै, हिजो पनि झगडा थियो, तर पनि त कति रमाइलो भएको थियो हिजो है। हिजो पनि त अब झगडै भएको थियो, कन्ट्रोभर्सीमै चलेको थियो, तर हिजो 10,000 भ्युवर आउनुभएको जोस आउँछ कि भ्युवर्स भएपछि एक किसिमको दर्शकहरूको जनता भएपछि एक किसिमको सामर्थ्य आउँछ यार। अहिले जनतै हुनुहुन्न, कस्तो निराश निराश लागिरहेको छ। नयाँ आइडी कसैलाई थाहै छैन गाइज, यसो आफूले चिनेका साथीहरूलाई यसो सेयर गर्नुहोस् ल, यो आइडीमा आउँछ भनेर भन्नुहोस् ल। अब भोलि भयो हाम्रो दाइ पनि आउनुभएको रहेछ हौ, हाम्रो केटी दाइ पनि आउनुभएको रहेछ, यसो केटी दाइलाई पनि मन लिएर। मेरो दाइ कता हुनुहुन्छ? के छ मेरो दाइ हालखबर? दाइ नमस्ते, दाइ सन्चै हुनुहुन्छ दाइ?
नमस्कार नमस्कार, ठिक छ भाइ। आशिका बहिनी
दाइ साथी बनाउनु
दाइ नमस्ते।
नमस्ते, के छ तिम्रो खबर?
मेरो पनि ठिक छ दाइ,
सुन्ताजी एकैछिन आउनुहोस् त, तपाईँ धेरै भाउ खानुभयो। सुन्ताजी आउनुहोस् त, धेरै भयो मेरोमा डेली भ्युवर्स हुन्छ, कति कमेन्ट गर्नुहुन्छ, यसो आउनुहोस् त सुन्ताजी।
काममा छौ कि घर आइसक्यो?
हजुर
म काममै छु दाइ, म अहिले गएँ ल, म भोलितिर बोल्छु।
ल काममा भए त के भन्नु,
ल बहिनी ल।
ल ल हस् हुन्छ दाइ,
बाई।
ल बाई।
दाइ ड्युटीमै हुनुहुन्छ? सोफिका सिस्टर प्रेस दलर दिदी, दिदी प्रेस दलर सन्चै हुनुहुन्छ दिदी?
म पनि ड्युटीमै छु भाइ।
दाइ सन्चै हुनुहुन्छ नि है?
एकदम ठिक छु भाइ, बरु के छ?
एकदम ठिक छ दाइ। यसो दिदीलाई यसो गेस्टमा लिउँ न दिदी, यसो मिल्छ भने आउनुहोस् न ल।
औ बाउ बन्ने दिन आइसक्यो।
दाइ आइसक्यो, न्यू आइडी हो नि दिदी, दिदी न्यू नयाँ आइडी दिदी हेर्नु न, पुरानो आइडी अहिले एक हप्ताको लागि ब्यान्ड भयो कि दिदी, यसो म तपाईँलाई फलो गरेर ल दिदी, मिल्छ भने फलो ब्याक दिनुहोस् ल।
Uno cincuenta amigo.
Thank you Chandra sister. यसो मिल्छ भने दिदी गेस्टमा आइदिनुहोस्।
Take it. Amigo.
दिदी बिजी हुनुहुन्छ जस्तो लाग्यो, दाइ पनि काममा हुनुहुन्छ जस्तो लाग्यो है।
अँ, काममै छु भाइ यार, त्यो टाइम त
अरू सबै ठिकै होला नि त है?
एकदम
यसो झुलुक्क देखेकै खुसी लाग्यो दाइ है।
ठिक छ नि।
यसो दिदीलाई बोलाउनु। दिदी प्रेज the lord, सन्चै हुनुहुन्छ?
प्राइस त लर्ड प्रेस त भाइ सन्चै। अनि के गर्नु, आइडी त यसो हेर्छु त फलै छैन त।
अँ दिदी हेर्नु न, म त ट्याक्क हिजो त ठिकै थियो, लाइभ इन गर्ने बेलामा त सबै ठिकै थियो है।
हजुर।
अन्त खोइ कहिले न कहिलेको रिल काटेर टिकटकले उ गराएछ के, सस्पेन्ड मैले एक हप्ताको लागि गऱ्यो। म त यसो आज लाइभको लागि यसो अप्सन लाइभमा जान पर्ने भनेको त पुरा के के भनेर गयो कि, अन्त जान पनि अपिल गरेँ गर्नु त, तर एक हप्ताको लागि गयो नि, एक हप्तासम्म के गर्ने अब, तनाव भएन। त्यही भएर यो चाहिँ मेरो ब्याकअप आइडी हो।
ठिकै छ त। यसमा नि टु
अब यो आइडीलाई ग्रो गर्ने,
हजुर दाइ,
ब्याकअप आइडी कतिवटा बनाउनु भएको छ रुबेन भाइले?
ब्याकअप आइडीलाई ग्रो गर्दै गर्ने नि।
मेरो तिनवटा दिदी। अस्ति एउटा जापानदेखि एकजना भाइले बनाइदिएको हो।
हजुर।
भोलि बिहान त्यसमा 10,000 फलोवर भयो भने तपाईँको भिडियोमा धेरै भ्यू आउँछ दाइ, राम्रोसँग प्रगति गर्नु। अब 10,000 फलोवर भयो भने तपाईँको भिडियो राम्रो कन्टेन्ट आयो भने पछि गएर अब तपाईँलाई सपोर्ट हुन्छ भन्नुभयो। त्यही भएर बनाइदिनु भएको।
अहँ।
त्यसमा 2000 भ्यू, त्यो 2000 फलोवर छ। यसमा चाहिँ उसले यो चाहिँ मेरो ब्याकअप आइडी बनाएको
त्यसलाई पनि यसरी गेस्टमा राखेर फलो गर्दा मिल्थ्यो होला त भाइ।
हो कि दिदी। मसँग हेर्नु एउटा मात्र मोबाइल छ, श्रीमतीले माइत बसेछन्।
उहुँ।
मोबाइल किन्नु पर्यो एउटा।
अब किन्नु पर्ला जस्तो लाग्यो, अब किनेर चाहिँ अब गेस्टमा पनि उ गर्नु पर्छ, त्यसलाई ग्रो गर्नु पर्ला जस्तो लाग्यो है। अनि
त्यसरी नै अब कोही कोही बेला तपाईँले गेम खेलिसकेर तपाईँकोमा अब 2 2K भनेको पनि धेरै नै हो नि। तपाईँले एक हप्तासम्म राख्नुभयो भने तपाईँको 10K देखि 20K पुग्छ नि।
ल एकदम विश्वासको बोली बोल्नु, धन्यवाद।
That's the right one?
अब हेरौँ है, तर एक हप्तासम्म जहाँसम्म मैले एकजना भाइलाई अपिल गर्न भन्छु कि है, उसले यसो मिलाउँछ कि मिलो भने अब गर्नु पर्यो।
Sure.
टिकटकलाई डाइरेक्ट एसएमएस गरेर खोल्न सक्छ अरे,
Yeah.
खोल्यो भने यसो म गर्छु है। ल हाम्रो राणाजीलाई पनि म यसो लिएँ ल अलिकति है।
Thank you.
अनि दिदी सबै सन्चै होला नि है?
एकदम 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 भाइ, सबै सन्चै।
आज फलोअपको लागि गएको थिएँ दिदी, डक्टरमा फलोअपको लागि गएको, अनि डक्टरले ठिकै छ अब, तर अलिकति अब छिटै गर्नुपर्छ होला भन्दैछ कि।
हजुर। कति रनिङ हो भाइ, कति मन्थ भयो?
34 हप्ता आज सक्यो नि दिदी,
कति हप्ता?
राणाजी दिन 34 हप्ता
नमस्ते हजुर, नमस्ते।
37?
हजुर। अँ दिदी 37 सक्यो।
344.
ए भनेपछि जे पनि हुनसक्छ।
अब कुनै पनि बेला जे पनि भन्दा पनि
अँ त्यही हो, अब 37, 37, 38 as a नर्मलले पनि लिन्छ होइन।
त्यही त 37 पुगेपछि त अब जहाँसम्म बच्चा पूर्ण रूपमा नै विकसित हुन्छ अरे के
अँ हो हो।
हरेक पार्टीलाई।
यहाँ 2 महिना अगाडि त के को 2 महिना भाइ यहाँ।